एमसीसीको बारेमा त हाम्रो संसदीय दलमा अस्ति हामीले व्यापक छलफल गऱ्यौँ। तर एमसीसीका उपाध्यक्ष लगायतसँग हाम्रो पार्टी अध्यक्षले पनि भेटघाट गर्नुभयो। अहिले हाम्रो कुरा के छ भने पहिलो कुरा त सत्ता पक्षले, सत्तारूढ दलहरूले, गठबन्धनले एमसीसीलाई यो पार्लियामेन्टमा टेबल गर्नुहुन्छ कि गर्नुहुन्न, पहिले हामी त्यो हेर्दैछौँ। अब टेबल गर्दा कस्तो अवस्थामा गर्नुहुन्छ, हैन, जस्ताको तस्तै ल्याएर प्रस्तुत गर्नुहुन्छ कि संशोधन गरेर ल्याएर प्रस्तुत गर्नुहुन्छ कि के गर्नुहुन्छ, त्यो कुरा त क्लियर छैन अहिलेसम्म। त्यसो हुँदा अहिले नै हामीले त्यस विषयमा बोल्नु हतार हो। तर हामी जनरली हाम्रो पार्टीको कुरा के छ भने हामी नेकपा हुँदा नै 3 सदस्यीय कार्यदल बन्या हो। त्यो कार्यदलको सुझाव के छ भने केही संशोधनसहित एमसीसीलाई अगाडि बढाउने भन्ने हाम्रो त्यो पार्टीको त्यति बेलाको सुझाव हो। यसको मतलब एमसीसीलाई रिजेक्ट गर्ने अथवा एमसीसी हुँदै हुँदैन भन्ने हाम्रो निष्कर्ष होइन। एमसीसीको सम्झौतामा भएका कतिपय प्रावधानहरूलाई पुनर्व्याख्या गर्नुपर्ने छ, त्यसलाई अझै बढी नेपालको राष्ट्रिय हित अनुकूल बनाउनु पर्ने छ र यी सबै कुरामा आवश्यक संशोधन गरिकन एमसीसी अगाडि बढाउने भन्ने त्यो बेलाको निर्णय हो। र अहिले पनि हाम्रो पार्टी त्यो निर्णयमा कायम छ। तर त्यो निर्णय पुग्नु अगाडि पहिले सत्ताधारी दलको सरकारको पोजिसन के हुन्छ त्यो हामी हेर्दैछौँ।